नमस्ते सबैलाई, म रोहित मलासी। आज म तपाईलाई कोरियाको world heritage site चांगदोकगुङ palace देखाउन गइरहेको छु। चांगदोकगुङ प्यालेस 1405मा जोसेन राजवंशको दोस्रो दरबारको रूपमा निर्माण गरिएको थियो। सो यो यात्रा सुरु गरौँ।
नमस्ते सबैलाई, तपाईहरूलाई स्वागत छ मेरो च्यानल रोहित मलासी भ्लग्समा। आज म तपाईहरूलाई जोसेन वंशकालीन अर्को महत्त्वपूर्ण र ऐतिहासिक स्थल चांगदोकगुङ दरबारको यात्रामा लैजाँदैछु। यो मेरो जोसेन वंशको दोस्रो भाग हो। कृपया अन्तसम्म हेर्नुहोस्, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। चांगदोकगुङ दरबार जुन युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छ, सन् 1405मा निर्माण गरिएको थियो। यो दरबारको नामको अर्थ हो प्रकाशित भव्यता। यो दरबार जोसेन वंशका राजाहरूको आवास मात्रै नभई शान्त वातावरण र प्राकृतिक सुन्दरताका लागि परिचित छ। यसको वास्तुकलाले कोरियन परम्परागत डिजाइनलाई उत्कृष्ट ढङ्गले झल्काउँछ।
यो दरबारको मुख्य विशेषता भनेको यसको प्राकृतिक हिसाबले बनाइएको संरचना हो। अन्य दरबारभन्दा फरक चांगदोकगुङ प्राकृतिक भूभागमा मिलाएर निर्माण गरिएको हो। दरबारभित्रको गिनेज, राजाहरूको निजी कक्ष, सभा कक्षहरू र विशेष भवनहरूको सौन्दर्यले यहाँको ऐतिहासिक महत्त्वलाई झल्काउँछ। यद्यपि यो ठाउँको सबैभन्दा प्रसिद्ध हिस्सा भनेको गुप्त बगैँचा हो, जसलाई हुवन पनि भनिन्छ। यसलाई दरबारको आत्मा भनिन्छ, तर मेरो यसपटकको भ्रमणमा मैले यो बगैँचा समेट्न सकिनँ। आशा छ अर्को पटक यो देखाउन सक्नेछु। यो दरबार 27वटा राजाहरूको शासनकालमा धेरै पटक पुनर्निर्माण गरिएको थियो। विशेष गरी यो दरबार राजाहरूका लागि आवास र प्रशासनिक कार्यहरू गर्न प्रयोग गरिएको थियो। यो स्थानमा बसेर जोसेन वंशका राजाहरूले शिक्षा, राजनीति र कूटनीतिक गतिविधिहरूलाई अघि बढाए। चांगदोकगुङले केवल कोरियन इतिहासको महत्त्वपूर्ण हिस्सा मात्र झल्काउँदैन, यसले कोरियन वास्तुकलाको विशिष्टता पनि देखाउँछ। यहाँका भित्ताहरू, ढोकाहरू र चित्रकलाहरूले त्यस बेलाको कलाको झल्को दिन्छन्। चांगदोकगुङ दरबारको यो भागमा शरद ऋतुको अनुपम सौन्दर्य देख्न सकिन्छ। सुनौलो र रातो पातहरूले रुखहरूलाई झनै आकर्षक बनाएका छन्। पातहरू खस्दै गर्दा हावामा एउटा विशेष शान्तिको अनुभूति हुन्छ। तर यहाँको सौन्दर्य मात्र प्रकृतिमा सीमित छैन। मैले यहाँ मानिसहरूलाई परम्परागत कोरियन पोसाक हानबोक लगाएर घुमिरहेको देखेँ। हानबोकको सुन्दर डिजाइन र रङहरूले यो ऐतिहासिक वातावरणलाई अझ जीवित बनाएको छ। यस्तो लाग्छ मानौ समयलाई पछाडि फर्काएर जोसेन वंशको युगमा पुगेको छु। चांगदोकगुङको यो स्थानले प्रकृति र इतिहासको तालमेल झल्काउँछ। यहाँका परम्परागत भवनहरू र शरद ऋतुका रङहरूले यसलाई एक अद्वितीय गन्तव्य बनाएका छन्। हानबोक लगाएका आगन्तुकहरूले यस स्थानको ऐतिहासिक महत्त्वलाई अझ जीवित गराएका छन्।
उनीहरू दरबारभित्र र वरपर घुम्दै गर्दा यस्तो लाग्छ कि हामी जोसेन वंशका राजपरिवारका सदस्यहरूलाई हेर्दैछौँ। यो अनुभव साँच्चै अविस्मरणीय छ। यहाँको शरद ऋतुले प्राकृतिक सौन्दर्यको महत्त्व मात्र झल्काउँदैन, यो हामीलाई हाम्रो परम्परा र इतिहासलाई सम्मान गर्न प्रेरणा पनि दिन्छ। हानबोकमा सजिएका व्यक्तिहरूको उपस्थिति र शान्त वातावरणले मलाई यो ठाउँको सांस्कृतिक महत्त्व अझ गहिरो रूपमा बुझ्न मद्दत गर्यो। यसले मलाई महसुस गरायो कि यो केवल ऐतिहासिक स्थान होइन, हाम्रो सम्पदा जोगाउने माध्यम पनि हो। मलाई आशा छ यहाँको दृश्य र यो अनुभवले तपाईलाई कोरियन परम्परा र प्रकृतिसँगको तालमेल बुझ्न सहयोग पुर्याउनेछ। चांगदोकगुङ दरबार केवल एउटा पर्यटक स्थल नभई इतिहास र कोरियन संस्कृति बुझ्ने महत्त्वपूर्ण केन्द्र हो। यसले हामीलाई कोरियन परम्परा र राजसी जीवनशैलीको झल्को दिन्छ। अन्त्यमा यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। मेरो अर्को जोसेन वंश सम्बन्धित भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।